रेणु दाहाललाई चाहिँ समर्थन गरेका छौँ र मेयरमा हामीले हत्या आचरणमा भोट हाल्छौँ र उपमेयरमा हामीले रुखमा हाल्छौँ र भरतपुरमा पनि हामीले गठबन्धनको उम्मेदवारै दिएका छौँ।
हजुर,
अब यो हाम्रो राष्ट्रिय नीतिभित्रै पर्छ।
अन्तिम समयसम्म लड्यौँ, 12 गतेसम्म लड्यौँ हामी। कहिलेकाहीँ के हो भने विष पनि पिउनु पर्ने हुँदो रहेछ। नेतृत्वमा बसिसके पछाडि पार्टीको निर्णय मान्नै पर्दो रहेछ।
अहिले तपाईँ पनि भरतपुरमै हुनुहुन्छ होइन? यदि त्यस्तो सम्भावना भयो भने साँच्चीकै गठबन्धन टुट्ने हो त? किनभने बागी उम्मेदवारी उठाइरहेछ, तपाईँहरू त्यो चिजलाई मिलाउन लागिरहनु भएको छ, निर्धन होइन?
होइन, अब यो गठबन्धन चाहिँ हाम्रो लोकतन्त्रको आधारशिलामा उभिएको हो। मुलुकको जुन खालको अहिलेको अवस्था छ, यो अवस्थाबाट अगाडि लानको लागि गठबन्धन जरुरी छ। त्यस कारणले कुनै एक दुईवटा घटनाका कारणले गठबन्धनमाथि गम्भीर प्रभाव पर्दैन।
हजुर, सन्तुष्ट गराउन सक्नुहुन्छ नेपाली कङ्ग्रेसमा लामो समयदेखि योगदान दिएका नेता कार्यकर्ताहरूलाई?
अहिलेको वस्तुगत चाहिने अवस्था हो, त्यो अवस्थालाई नेताहरूले बुझ्नु भएको छ। त्यस कारणले अब नेताहरूले यसलाई बिस्तारै सहजतापूर्वक लिनुहुन्छ। अहिले उहाँहरूले उठाएको कुराहरूको पनि हामी सम्मान गर्दछौँ। यो चुनावी दरमियानमा पार्टीले जुन निर्णय गरेको छ, गठबन्धनले जुन निर्णय गरेको छ, त्यो निर्णयलाई कार्यान्वयनमा लाग्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
र हामीले जे नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुनुको नाताले यावत साथीहरूको बिचमा असन्तुष्ट छ, त्यो कुरालाई सबैले छर्लङ्ग देखेको छ, बुझेको छ। तथापि हामीसँग पार्टीले निर्णय गरिसके पश्चात।
भयो। चितवनमा हुनुहुन्छ यतिखेर, भरतपुरमा होइन? धेरै माहौल पनि गर्मागर्मी छ, के भइरहेछ? राष्ट्रिय रूपमा पनि एउटा चासोको विषय हो भरतपुर होइन? आउनु भएको छ, समाचारहरू धेरै कुराहरू निक्लियो समाचारको विषयमा, के छ कुरा मिलिसक्या हो?
अब अहिले हामी सबै नेताहरूसँग भेटघाट र छलफलमा छौँ, होइन। अहिले नेपाली काङ्ग्रेस चाहिँ सत्तासीन गठबन्धनको नै प्रतिनिधित्व गर्दछ र हामीले देशभरि नै निर्वाचनमा गठबन्धन गर्ने र कतिपय ठाउँमा मैत्रीपूर्ण रूपमा प्रतिस्पर्धा गर्ने नै नीति बनाएका छौँ र भरतपुरमा पनि हामीले गठबन्धनको उम्मेदवारै दिएका छौँ।
हजुर
अब यो हाम्रो राष्ट्रिय नीतिभित्रै पर्छ।
हजुर, जस्तो भनौँ न, यस्तै महानगरपालिका, काठमाडौँ महानगरपालिकाको पनि विषय छ होइन? धेरै प्रश्नहरू उठिरहेका छन्, के छ सम्भावना? यता एमाले केशव स्थापित लगायतको व्यक्तिहरू उठाएको छ, यतिकै विवेकशील साझाको पनि उम्मेदवारी अलिकति ओजन भएको मान्छेमै देखिन्छ होइन? के छ काठमाडौँमा पनि कङ्ग्रेसको चाहिँ भनौँ या गठबन्धनभित्रको जित्न सक्ने सम्भावना कतिको छ?
होइन, काठमाडौँमा त नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको ज्यादै नै प्रतिष्ठित र धेरै लामो समयदेखि अब प्रजातान्त्रिक आन्दोलनमा सहभागी महिला नेता सिर्जना सिंहलाई उम्मेदवार बनाएको छ र उहाँ नेपाली काङ्ग्रेसको ज्यादै नै प्रभावकारी नेता हो र हामीलाई तपाईँहरूको सल्लाह र सुझाव पनि छ कि महानगरपालिकामा, नगरपालिकामा महिला नेताहरूलाई अगाडि बढाउनुहोस् भनेर भन्ने तपाईँहरूको सल्लाह र सुझावलाई ध्यानमा राखेरै हामीले महिला नेतालाई अगाडि बढाएको हो।
तर एउटा भनौँ न, पारिवारिक विरासतकै बेसिसमा चाहिँ काठमाडौँ महानगरपालिका जस्तो त्यति ठुलो नगरपालिका जहाँ चाहिँ नेपालको राजनीति कस्तो हुन्छ भन्ने कुरालाई एउटा मूल्याङ्कन गरिन्छ भनौँ, या आउने बित्तिकै फर्स्ट इम्प्रेसन नै काठमाडौँको महानगरपालिका हेरिसके पछाडि थाहा हुन्छ, जति पनि अतिथिहरू आउनुहुन्छ बाहिरबाट घुम्न आउने सबैले काठमाडौँलाई निहाल्ने हो होइन? जुन तरिकाले तपाईँहरू या भनौँ अन्य पार्टीबाट पनि महिला नेतृत्व गर्न लागिरहनु भएको छ, यतिखेर तपाईँहरूकै सरकार छ, त्यो सम्भावना उहाँले बोक्न सक्नुहुन्छ या उहाँले त्यो चिजलाई चाहिँ धान्न सक्नुहुन्छ? जुन विरासत उहाँको पुर्ख्यौलीदेखि धान्दै आइरहनु भएको छ, त्यो विरासत उहाँबाट चाहिँ हामीले सोचेको जति या तपाईँहरूले पार्टीले आश गरेको जति चाहिँ रिजल्ट ल्याउन सक्छ त? कम्पिटिसन बढी छ नि त होइन?
होइन, अब काठमाडौँको हाम्रो उम्मेदवार हाम्रो नेता सिर्जना सिंहको बारेमा केही बाहिर नआएका उहाँका पृष्ठभूमि र योगदानहरू पनि छन्, त्यसलाई स्मरण गरौँ। र उहाँ शङ्करदेव क्याम्पसको विद्यार्थी समयदेखि नै नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा प्रजातान्त्रिक आन्दोलनमा सहभागी भएको नेता हो
हजुर
र नेपालको सबै खालको आन्दोलनमा उहाँको सहभागिता छ र चुनावमा पनि एउटा क्याम्पेनरको रूपमा सबै चुनावमा उहाँ चाहिँ नि सक्रिय रूपमै लाग्नुभएको छ। तर उहाँले आफ्ना गतिविधिहरूलाई धेरै मिडियामा हाइलाइट गराउनु भएको छैन, त्यो आफ्नो ठाउँमा छ। र म तपाईँ मार्फत मिडियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु र यति शालीन, यति भद्र र यति पुरानो आन्दोलनमा होमिएको महिला नेता बारेमा तथ्य कुरा बाहिर ल्याइदिनुहोस् भन्ने पनि मेरो आग्रह छ।
जस्तो भनौँ न, पार्टीभित्र पनि धेरै विरोधहरू आइरहेछ नि अहिले, भनौँ न उम्मेदवारी चयन गर्ने कुराहरूमा पनि सन्तुष्टि देखिएन। धेरै ठुल्ठुला नेता, धेरै लामो समय पार्टीभित्र योगदान दिएको व्यक्तिहरूले पार्टी छोड्ने जस्ता अभिव्यक्तिहरू एउटा फेसबुकको सामाजिक सञ्जाल मार्फत पनि ल्याइरहनु भएको छ।
होइन, हाम्रो पार्टी होइन, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो र नेताहरूले, कार्यकर्ता साथीहरूले मनमा लागेको कुराहरू राख्न पाउनुहुन्छ। स्वतन्त्रता अभिव्यक्ति देशमा पनि होस् र पार्टीभित्र पनि होस् भन्ने हाम्रो चाहना हो। तर अन्ततः पार्टीका अधिकांश नेता र कार्यकर्ताहरूले पार्टीप्रतिको समर्पण र उहाँहरूको पार्टीप्रतिको निरन्तरता र पार्टीको योगदानलाई मध्यनजर राखेर पार्टी छोड्ने चाहिँ नि काम धेरैले गर्नुहुन्न।
हजुर, जस्तो भनौँ न, स्थानीय तहको निर्वाचन भनेको जहिले पनि स्थानीयसँग जोडिएको हुन्छ। जनप्रतिनिधि त्यस्तो चाहन्छ जो चाहिँ आफ्नो स्थानीयसँग चाहिँ नजिक रहेर काम गर्न सकोस् भनेर। भरतपुरमा छौँ हामी होइन, भरतपुरमा चाहिँ सबैभन्दा बढी अलि बढी नै माहौल गरमा गर्मी छ होइन, गठबन्धन पनि टुट्ने कुरासम्म आयो, भरतपुरमा चाहिँ कुरा मिलेन भनेर। अहिले तपाईँ पनि भरतपुरमै हुनुहुन्छ होइन, यदि त्यस्तो सम्भावना भयो भने साँच्चीकै गठबन्धन टुट्ने हो त? किनभने बागी उम्मेदवारी उठाइरहेछ, तपाईँहरू त्यो चिजलाई मिलाउन लागिरहनु भएको छ निर्धन होइन?
होइन, अब यो गठबन्धन चाहिँ हाम्रो लोकतन्त्रको आधारशिलामा उभिएको हो र हामी सबै चाहन्छौँ कि नेपालको जुन संविधान छ यो संविधानलाई सबल सुदृढ बनाउन सकियोस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले सफल बनाउन सकियोस् र लोकतान्त्रिक मूल्य पद्धतिलाई हामीले जगेर्ना गर्न सकियोस्। त्यसका लागि नै यो गठबन्धन बनेको हो। पूर्ववर्ती प्रधानमन्त्रीले जुन ढङ्गले संविधानमाथि प्रहार गर्नुभयो, मानव अधिकार, प्रेस स्वतन्त्रता लगायत मौलिक अधिकारमाथि जुन ढङ्गले उहाँले प्रहार गर्नुभयो, संविधानका प्रतिकूल कानुन बनाउने कोसिस गर्नुभयो, त्यसको विरुद्धमा यो गठबन्धन बनेको हो। त्यहाँले गठबन्धनको अहिले पनि यसको औचित्य छ। मुलुकको जुन खालको अहिलेको अवस्था छ, यो अवस्थाबाट अगाडि लानको लागि गठबन्धन जरुरी छ। त्यस कारणले कुनै एक दुईवटा घटनाका कारणले गठबन्धनमाथि गम्भीर प्रभाव पर्दैन।
हजुर, जस्तो भनौँ न, सन्तुष्ट गराउन सक्नुहुन्छ नेपाली कङ्ग्रेसमा लामो समयदेखि योगदान दिएका नेता कार्यकर्ताहरूलाई यो स्थानीय तहको निर्वाचन पछाडि? सबैभन्दा ठुलो प्रश्न यति बेला तपाईँहरूमा आज यो छ।
त्यही त नेपाली काङ्ग्रेसमा लागेका साथीहरूले अब लोकतन्त्रको रक्षा होस् भन्ने नै हाम्रो सबभन्दा पहिलो दायित्व हो। त्यही कारणले लोकतन्त्रको रक्षाको लागि कङ्ग्रेसले अन्य पार्टीहरूसँग पनि सहयात्रा गर्नुपर्ने, हातेमालो गर्नुपर्ने, साथ र सहयोगको आदान प्रदान गर्नुपर्ने अहिलेको वस्तुगत चाहिने अवस्था हो। त्यो अवस्थालाई नेताहरूले बुझ्नुभएको छ। त्यस कारणले अब नेताहरूले यसलाई बिस्तारै सहजतापूर्वक लिनुहुन्छ। अहिले उहाँहरूले उठाएको कुराहरूको पनि हामी सम्मान गर्दछौँ र बिस्तारै त्यसलाई चाहिँ नि उहाँहरूले अब अन्य साथीहरूलाई पनि महसुस गराएर नै सबै साथीहरू यो चुनावी दरमियानमा पार्टीले जुन निर्णय गरेको छ, गठबन्धनले जुन निर्णय गरेको छ, त्यो निर्णयलाई कार्यान्वयनमा लाग्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
हजुर, अन्तिम भोट केमा?
अब हाम्रो भरतपुरमा हामीले नेपाल कम्युनिस्ट पार्टी, माओवादी र कङ्ग्रेसको बिचमा गठबन्धन छ। यहाँ हामीले मेयरमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेता रेणु दाहाललाई चाहिँ समर्थन गरेका छौँ र मेयरमा हामीले हत्या आचरणमा भोट हाल्छौँ र उपमेयरमा हामीले रुखमा हाल्छौँ।
धन्यवाद। लामो समयदेखि तपाईँहरूले चाहिँ गठबन्धन हुँदैन हुँदैन भनेर विरोध गरिरहनु भएको थियो होइन, तर अहिले अन्तिम समयमा आएर फेरि यो चिजलाई मिलाउने कोसिसहरू भइरहेछ, के भन्न चाहनुहुन्छ? मिल्न सक्ने सम्भावना छ त?
अनि गठबन्धन हुँदैन भनेर हामीले कहिले पनि भनेको छैनौँ, किनकि अहिले गठबन्धन सरकारमा रहेका गठबन्धनको दलहरूको बिचमा जुन तालमेल भएको छ, तालमेल हुँदाखेरि आवश्यकता र औचित्यको आधारमा भन्ने जुन नेपाली काङ्ग्रेस केन्द्रीय समितिको निर्णय थियो, त्यो निर्णयलाई टेकेर नेपाली काङ्ग्रेस चितवन यहाँ यावत पार्टीका साथीहरूको धारणा भरतपुर महानगरपालिकामा हामीले अघिल्लो पटक रेणु दाहाललाई सहयोग गऱ्यौँ।
होइन, रेणुजीलाई चाहिँ भोट नदिने भन्नु खोजेको गठबन्धनै त हो। हजुर
त्यो बेला पनि नेपाली काङ्ग्रेस पहिलो पार्टी थियो चितवनको भरतपुर महानगरपालिकामा, त्यो परिणामले पनि देखाएको छ। अहिले पनि हामी भरतपुर महानगरपालिकामा पहिलो पार्टी हुनुको नाताले हामीले अघिल्लो वर्ष सहयोग गऱ्यौँ। योचोटि चाहिँ नेपाली काङ्ग्रेसलाई माओवादीले रेणु के अरे मेयरमा सहयोग गरोस्, उहाँहरू उपमेयर लियोस् भन्ने हाम्रो धारणा हो। हामी गठबन्धन विरोधी होइनौँ।
हजुर, अनि के छ त सम्भावना? अब उहाँहरूले भनौँ न सघाउने सम्भावना त देखिएन, अझ गृहमन्त्री नै यहाँ आएर तपाईँहरूलाई कन्भिन्स गर्नतिर लागेको देखियो होइन, के छ सम्भावना?
अहिले अब यस्तो त्यसलाई त के भने अब आधिकारिक रूपमा औपचारिक रूपमा पार्टीको मनोनयन भइसकेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको गठबन्धन हाम्रै पार्टीको नेतृत्वमा हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै निर्देशनमा बमोजिम अहिले पार्टीको निर्णय बमोजिम केन्द्रीय समितिको निर्णय बमोजिम भरतपुर महानगरपालिकामा मेयर पदमा रेणु दाहाल र उपमेयर पदमा चित्रसेन अधिकारी नेपाली काङ्ग्रेसको उम्मेदवार मिलाएर यो महानगरपालिका मात्रै होइन, देशैभरि गठबन्धनको अवस्था छ। हामी गठबन्धन विरोधी होइन र हामीले जे नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुनुको नाताले यावत साथीहरूको बिचमा असन्तुष्ट छन्, त्यो कुरालाई सबैले छर्लङ्ग देखेको छ, बुझेको छ। तथापि हामीसँग पार्टीले निर्णय गरिसके पश्चात हामी एउटा पार्टीको इमान्दार सिपाही हुनुको कारणले धेरै अप्ठ्याराहरूको बिचमा पनि हामी नेतृत्वमा बसिसकेपछि नेतृत्वको दायित्व भनेको अप्ठ्यारो पर्दा भाग्ने, सहजतामा नेतृत्व गर्छु भने अप्ठ्यारो पर्दा भाग्ने मान्छेहरूले पार्टीको नेतृत्व गर्न सक्दैन। यो भन्दै गर्दा आम साथीहरूका गुनासो हामीप्रति पनि छन्। हामी एउटा अभियानै चलाएर भरतपुर महानगरपालिकाको मेयर काङ्ग्रेसले पाउनुपर्छ। कुनै पनि हिसाबमा हामीले माओवादीलाई सहयोग गर्ने जायज हुँदैन, किनकि हामी यहाँ ठुलो सङ्ख्यामा नेपाली काङ्ग्रेसको रगत पसिना यो महानगरमा बगेको छ भन्ने हिसाबले हामी अन्तिमसम्म हामी लड्यौँ। तथापि पार्टीले देशभरि गठबन्धनको आवश्यकतालाई पुष्टि गर्दै, तालमेलको आवश्यकतालाई पुष्टि गर्दै यो गठबन्धन चितवन जिल्लाको भरतपुर महानगरपालिका मात्र भएको अवस्था होइन। अहिले देशैभरिको कारणले गर्दाखेरि हामी बाध्यात्मक परिस्थितिमा नेपाली काङ्ग्रेस चितवनका नेता कार्यकर्ताहरू, भलै अहिले हाम्रो पार्टीका नेताहरू स्वयं पार्टीका नेता पूर्व सांसद जगन्नाथ पौडेलज्यू नै एउटा स्वतन्त्र उम्मेदवारको रूपमा हुनुहुन्छ। अब
त्यही त, उहाँ त फिर्ता म स्वतन्त्र उम्मेदवार भएरै म लड्छु, म ब्याक हुँदिनँ, म कुनै पनि हालतमा उहाँहरूले भनेको जति जेको प्रलोभन देखाए पनि जे गरे पनि म ब्याक हुँदैन जस्ता अभिव्यक्ति आइराखेका छन् नि उहाँहरू।
पहिलो कुरा त यो प्रलोभन भन्ने शब्दै यो जायज छैन, किनकि उहाँ जतिको जसले लामो समयसम्म जगन्नाथ पौडेल स्वयं हाम्रा पार्टीका आदरणीय सभापति शेरबहादुर देउवासँगै लामो समय जेल बस्नु भएको छ। उहाँ प्रलोभन भने उहाँ नेपाली काङ्ग्रेसको नेता हो। काङ्ग्रेसका यावत कार्यकर्ताहरूको भावनाको प्रतिनिधित्व गर्दै उहाँले
तर काङ्ग्रेसले पनि त उहाँको भावनाको प्रतिनिधित्व गरेन नि, होइन र?
स्वाभाविक रूपमा त्यसलाई
जबरजस्ती थोपर्न खोज्यो नि त। किनभने भरतपुर महानगरपालिकाको राजनीति भनेको यतिखेर देशको भनौँ न राष्ट्रिय राजनीतिको मुद्दा बनेको छ, होइन? प्रचण्डको छोरी
जबरजस्ती स्वाभाविक रूपमा अब हाम्रो लागि त्यो जबरजस्ती नै छ, त्यसलाई हामीले अन्यथा मान्नुपर्ने कुरै छैन।
तपाईँ आफै पनि छातीमा हात राखेर चाहिँ खुलेर भन्न सक्नु हुँदैन नि त। हामी भरतपुरवासीले चाहिँ या तपाईँ भनौँ काङ्ग्रेस पार्टीले चाहिँ हामी रेणु दाहालप्रति चाहिँ ल मेयर बनेर आउँदाखेरि हामी खुसी छौँ, हामी सहयोग गर्छौँ भन्ने वातावरण छैन। तपाईँहरूलाई पनि जबरजस्ती गर्न लगाइएको देखिन्छ नि त, होइन?
यस्तो मैले अघि नै भने हामी नेपाली काङ्ग्रेसको म आफू स्वयं चितवन काङ्ग्रेसको नेतृत्व गरिसकेको पार्टीको सभापति भइसकेको मान्छे, यसलाई के भने नेतृत्वले सहजतामा पाएक पर्ने कुरा मात्र बोल्ने होइन, असहजताको पनि नेतृत्व गर्नुपर्ने अवस्था हुनसक्छ। अब हामी पऱ्यो भने हामी असहजताकोमा अहिले काङ्ग्रेस चितवनको लागि असहजताको अवस्था छ, यावत साथीहरूको भावना एकातिर छ, तर हामी नेतृत्वमा बसिसकेका मान्छेहरू यो जिम्मेवारीबाट पन्छेर भागेर छुट पाइँदैन। त्यसैले नेतृत्वले कहिलेकाहीँ अप्रिय निर्णय पनि लिनुपर्ने अवस्था हुनसक्छ, त्यो निर्णय लिन पनि अब तयार भएर यतिखेर राष्ट्रिय आवश्यकता बन्यो, त्यो आवश्यकतालाई पुष्टि गर्दै अब यो गठबन्धन जुन बनेको छ, तालमेल बनेको छ, यो तालमेलको विपक्षमा रहेर अब कुरा गर्ने समय रहेन। हामी अन्तिम समयसम्म लड्यौँ, 12 गतेसम्म लड्यौँ हामी। म स्वयं पार्टीले रेणु दाहाललाई उम्मेदवार मान्ने भनेर तय गर्दै गर्दाखेरि पनि हामी त्यसको बिचमा हामी असहमति राखेर पार्टीले गरेको केन्द्रको निर्णय फेर्नुपर्छ भनेर बोलेको मान्छे। तर अहिले के हो भने परिस्थिति एउटा निर्णयमा पुगिसकेको छ, अब विकल्प केही पनि छैन। विकल्प भनेको अब हामीले या त रेणु दाहाललाई जिताउने या त विजय सुवेदीलाई जिताउने।
तपाईँहरू कसलाई छान्नुहुन्छ?
यतिखेर हाम्रो पार्टी अब नेपाली काङ्ग्रेसले पार्टीको निर्देशन बमोजिम, पार्टीको निर्णय बमोजिम हामी पार्टीको निर्णय भन्दा पार्टीको एउटा इमान्दार सिपाही हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले जेसुकै अप्ठ्याराहरू आइपरुन्, जेसुकै
लामो समय पार्टीप्रति योगदान दिए पनि भोलि पार्टीले कुनै गलत निर्णय गर्दा पनि नेता कार्यकर्ताले त्यो निर्णयलाई चाहिँ सही नै निर्णय हो भनेर मान्नु पर्दो रहेछ, होइन त? तपाईँको अभिव्यक्तिले त यही भन्छ नि।
त्यसलाई अब अप्ठ्याराहरू कहिलेकाहीँ के हो भने विष पनि पिउनु पर्ने हुँदो रहेछ। नेतृत्वमा बसिसके पछाडि पार्टीको निर्णय मान्नै पर्दो रहेछ। त्यसैले अहिले मैले भने अप्ठ्यारो स्थिति छ, यस्तो अप्ठ्यारो स्थिति पऱ्यो भनेर
भोट हाल्छन् त ती मान्छेले जसले चाहिँ तपाईँहरू सँगसँगै राखेर हामी रेणु दाहाल मेयर बनेपछि भोट हाल्दैनौँ, हामी हँसिया हतौडामा भोट हाल्दैनौँ जस्ता विभिन्न किसिमका नाराबाजीहरू गर्ने उनले भोट हाल्छन् त? मनाउन सक्नुहुन्छ तपाईँहरू?
आग्रह गर्छौँ। नेतृत्व भने त्यही त हो नि। नेतृत्व भने के हो त? नेतृत्व भने के अरे कार्यकर्ताले जे जे भन्छन् अथवा भिडले जे जे भन्छन् त्यहीतिर बहकिने होइन, कार्यकर्ता भिडलाई आफूतिर बगाउने पनि त होला नि त। त्यसैले हामी कन्भिन्स गर्छौँ, हाम्रा अप्ठ्याराहरू पनि सुनाउँछौँ, भिड्छौँ, अब लाग्छौँ। त्योभन्दा हामीसँग अर्को कुनै पनि विकल्प छैन।
हजुर, भनेपछि अब यो पटक भरतपुर महानगरपालिकामा काङ्ग्रेसका नेता कार्यकर्ताहरूले चाहिँ हँसिया हतौडामा भोट हाल्छन्।
नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले हँसिया हतौडा भोट हाल्ने मात्र होइन, माओवादीका कार्यकर्ताले पनि रुखमा पनि भोट हाल्ने हो। किनकि यहाँ हामी महानगरभित्र उपमेयरसहित हामी 20-21वटा वडाको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दैछ।
त्यसैले मेयरमा भोट हाल्नुपर्ने पीडालाई हामी सम्मानजनक ढङ्गबाट लिन्छौँ। त्यो कुराहरू साथीहरूलाई कन्भिन्स गर्छौँ, साथीहरूको पीडालाई मा सँगसँगै बहकिन्छौँ, बहक्यौँ, हिँड्यौँ, तर अब साथीहरूलाई बुझाउने हो, त्योभन्दा अर्को उपाय छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब तपाईँको यो टेलिभिजन मार्फत म यावत नेपाली काङ्ग्रेस चितवन देशैभरि अहिले हरेक मान्छेको नजरमा भरतपुरको काङ्ग्रेस छ, भरतपुर महानगरपालिकाको चर्चा छ। त्यसैले यो अप्ठ्यारो बिचलाई बुझेर हामी पार्टीको इमान्दार सिपाही हौँ। पार्टीका सिपाही भए पछाडि माथिको नेतृत्वले भनिसके पछाडि, माथिको सेनापतिले आदेश दिइसके पछाडि कारण खोज्ने होइन, सिपाहीले लड्ने हो। अब लड्न तयार भएर हामी अब हिँडेको अवस्था हो।
धन्यवाद।
हस्।